पनि बढेको छ।
अब रातारातै 20-21 रुपियाँ प्रति लिटरमा बढिरहेछ। अनि यसलाई त कसरी यो सरकारले त हामीहरूलाई मार्नु खोजेको होइन त जनतालाई।
सर्वसाधारण जनताले थेक्नै नसक्ने, हाम्रो भान्सामा बस्नै नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेको हुनाले यसलाई चाहिँ
मागलाई स्वीकारेर यो मूल्य वृद्धिलाई घटाएन भने हामी निरन्तर हाम्रो यसरी नै होइन, अझ योभन्दा
फेरि यो जुन मूल्य वृद्धिलाई चाहिँ फिर्ता लिनको लागि हामी अनुरोध गर्दछौँ। धराने जनता तथा नेपाली जनताहरू विरोध र यस मूल्य वृद्धिको भर्त्सना गर्न चाहन्छौँ।
होइन, यो त अब हामीले हिजोको दिनमा पनि गर्दै आयौँ, अहिले पनि गर्दै आयौँ। हरेक कुराको खाद्यान्न पदार्थको चाहिँ मूल्य वृद्धि बढेको कारणले यो जनताको लागि सही छैन। आम जनताहरू यहाँनिर भोक भोकै मर्ने स्थिति आएको छ।
के को लागि यो भानुचोकमा आउनु भएको छ आमा?
हजुर, यो
यो पर्चा पनि देखिन्छ यहाँनिर।
मूल्य वृद्धिको लागि, मूल्य वृद्धिको लागि।
हजुर, मूल्य वृद्धिको लागि चाहिँ तपाईँहरूले विरोधको लागि यो भानुचोकमा आउनु भएको हो।
घटाउनुपर्छ भन्ने कुरामा
मूल्य वृद्धि बेसी भयो अनि घटाउनु पर्छ, सकिएन। सर्वसाधारण जनताले थेक्नै नसक्ने, हाम्रो भान्सामा बस्नै नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेको हुनाले यसलाई चाहिँ घटाउनु पर्छ भन्ने हाम्रो माग।
कुन कुन वस्तुमा मूल्य वृद्धि गरेको छ?
अब सबै कुरामा तेलमा, पेट्रोल, मट्टीतेल, ग्यास, डिजेल, खाने तेल सबैमा बढेको,
पेट्रोल, डिजेल, मट्टीतेल, सिलिन्डर, ग्यास सबैभन्दा धेरै त घरायसी कुरालाई समस्या पऱ्यो नि त हामीहरूलाई।
पोकटिउ पनि बढेको छ।
अब रातारातै 20-21 रुपियाँ प्रति लिटरमा बढिरहेछ। अनि यसलाई त कसरी यो सरकारले त हामीहरूलाई मार्नु खोजेको होइन त जनतालाई। यो सरकारलाई त हामीले यसरी गरेर त यस्तो हामीहरूलाई मार्नु भनेर सरकारलाई हामीहरूले प्रतिनिधि चुनेर पठाएको त होइन।
तपाईँ चाहिँ स्वतःस्फूर्त रूपमा स्वतन्त्र नागरिकको हैसियतले तपाईँहरू यो भानुचोकमा यो विरोध गरिरहनु भएको छ होइन?
हजुर, स्वतन्त्र हजुर हो, हजुर हो।
हजुर हजुर, स्वतन्त्र नागरिक
कुनै पार्टीमा?
सरकारले अब हाम्रो मागलाई स्वीकारेर यो मूल्य वृद्धिलाई घटाएन भने हामी निरन्तर हाम्रो यसरी नै होइन, अझ योभन्दा अलिक अर्कै ढङ्गले हामी यसलाई प्रदर्शन गर्नेछौँ। भोलि बन्द गर्नुपर्ने, हडताल गर्नुपर्ने अवस्था पनि आउन सक्छ होइन। सरकारले यो कुरालाई चाहिँ ध्यान दियोस् होइन, मूल्य निर्धारण गरिदियोस्, हामी यही चाहन्छौँ।
आइपुग्यो, आयो हाम्रो पाहुना।
धन्यवाद सञ्चालक। हाम्रो यस स्वतन्त्र नागरिक समाज नगर समिति धरान, हामी आज स्वतन्त्र नागरिक समाज धरानबाट चाहिँ एउटा हामी स्वतन्त्र भएको हिसाबले धरानमा, अहिले धरानमा मात्रै नभएर आम नेपालमा चाहिँ मूल्य वृद्धि हाम्रो यो पेट्रोलियमको अहिले पनि कुरा आइरहेछ। पेट्रोलको मूल्य वृद्धि, खाने तेलदेखि लिएर डिजेल, मोटतेल हरेकको पेट्रोल चाहिँ मूल्य वृद्धि बढाएको हुनाले गर्दाखेरि हामी यहाँ आज सबै उपस्थित भएको छौँ। मेरो परिचय धरान 11बाट म कोपिला घिमिरे, स्वतन्त्र नागरिक भन्छु। अनि हामीले चाहिँ जुन अब तपाईँको चाहिँ यो सरकारले तपाईँको कान भई भई बहिरो, आँखा भई भई अन्धो भने जस्तो हामीले पटक पटक हामी नेपाली जनता के यसरी नै सडकमा उत्रिरहनु पर्ने, हरेक कुरामा चाहिँ हामीले जनतालाई, जनता चाहिँ उत्रेर सरकारलाई चाहिँ हरेक कुरामा हामीले उसलाई आलोचना मात्रै गरिरहनु पर्ने, कहिलेसम्म यो गर्नुपर्ने जनताले होइन। यो त अब हामीले हिजोको दिनमा पनि गर्दै आयौँ, अहिले पनि गर्दै आयौँ। हरेक कुराको खाद्यान्न पदार्थको चाहिँ मूल्य वृद्धि बढेको कारणले यो जनताको लागि सही छैन। आम जनताहरू यहाँनिर भोक भोकै मर्ने स्थिति आएको छ भनेदेखि बिहान बेलुका छाक जनताको स्थिति के भएको होला? एउटा गरिब गुर्बा हाम्रो नेपाल जस्तो एउटा धनी, हरेक कुराले धनी भएको देशलाई पनि आज गरिब बनाउने पनि यही हाम्रो नेपालको सरकार भएको कारणले गर्दा हामी के भन्न चाहन्छौँ भने नेपालको हाम्रो सरकारलाई, यस सरकारलाई, अन्धो सरकारलाई चाहिँ हामी राजीनामा दिए भन्न चाहिँ यहाँ उत्रिरहेका छौँ। यसमा चाहिँ तपाईँको विभिन्न राजनीतिक दल, कुनै सम्पूर्ण हामी नेपाली जनताकै समस्या भएको हुनाले गर्दाखेरि यसलाई एउटा स्वतन्त्र टिम मात्रै उत्रेको भनेर नबुझिनु हुन म आग्रह गर्छु। सिङ्गो धरान मात्रै होइन, आम नेपाली जुट्नुपर्छ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनी जुटेर चाहिँ एउटा हाम्रो यो पेट्रोलियम पदार्थको मूल्य जति रातारात बढाएको छ त्यसै गरी यसलाई घटाउनुपर्छ, होइन भने हाम्रो सरकारले चाहिँ राजीनामा दिनुपर्छ भन्ने हामी आम जनताको माग भएर चाहिँ हामी आज सडकमा उत्रिएका बाध्य भएका छौँ। हामीलाई यस सरकारले सडकमा उभिएर बोल्न, उसलाई जवाफ दिन बाध्य बनाएको छ। यो कसले गर्दा भन्दा हाम्रै समाज, हाम्रै नेपालको चाहिँ सरकारले गरेको हुनाले गर्दा यस सरकारलाई हामी खबरदारी गर्छौँ ताकि मूल्य वृद्धि कि त खारेज हुनु पर्यो, होइन भनेदेखि राजीनामा दिनु पर्यो, जनताको हातमा छोडिदिनु पर्यो। जनता पनि अब मूल्य हरेक कुराको मूल्य बढाउँदै जान्छ, जनता सहँदै जाने त्यो छैन। नभए तीव्र रूपमा धरानको जनता योभन्दा ठुलो आन्दोलन लिएर रोडमा उत्रिनेछ। भोलि पेट्रोल पम्प पनि बन्द गर्न धराने जनता पछि हट्ने छैन। त्यसै गरी हाम्रो यो यातायात सङ्घले पनि यसमा अलिकति ध्यान आकर्षण गर्नुपर्छ।
एकबद्धता जनाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभाव तथा मिडियाकर्मी महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। आज यस हामी भानुचोकको प्राङ्गणमा मूल्य वृद्धिको कार्यक्रममा यसभन्दा अगाडि पनि हामीले धेरै पटक यस पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध सभा गर्दै आइरहेका छौँ। यसपटक भने सरकारले पेट्रोलमा 21 रुपियाँ र डिजेल र मट्टितेलमा 27 रुपियाँ मूल्य वृद्धि गरेर सम्पूर्ण नेपाली जनतालाई ढाड सेक्ने जुन काम गरेको छ, त्यसको हामी समस्त धराने जनता तथा नेपाली जनताहरू विरोध र यस मूल्य वृद्धिको भर्त्सना गर्न चाहन्छौँ र सरकारले यथाशीघ्र यस मूल्य वृद्धि फिर्ता लिएर जनतालाई राहत दियोस् भन्ने हामी यस सानो मञ्चबाट आह्वान गर्न चाहन्छौँ। जनतालाई संविधानमा सार्वभौम सत्ता जनतामा निहित भए तापनि त्यो महसुस गर्न हामीले पाइरहेका छैनौँ। सार्वभौम सत्ता जब जनताले मतपेटिकामा मत खसाल्दासम्म मात्र रहेको र त्यसपछि दल तथा राजनीतिक पार्टीहरूले आफ्नो मनोमानीमा यो जुन मूल्य वृद्धि गरेर जनतालाई प्रत्यक्ष असर पार्ने काम भइरहेको छ, यसमा हामी सम्पूर्ण जनताले विरोध गर्न जरुरी छ। त्यसैले यस विरोध सभा कार्यक्रम आयोजना गर्नुहुने धरान स्वतन्त्र नागरिक समाजलाई विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा योभन्दा हामी कडा विरोध कार्यक्रमहरू गर्ने जानकारी गराउँदै यस छोटो आफ्नो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। जय धरान, जय धराने जनता।
धन्यवाद हाम्रो किसनजीलाई। र अब विशेष गरेर अब हामी यस कार्यक्रमको समापन वक्तालाई हामी बोलाउँदैछौँ र हाम्रो अब समय पनि एकदमै कम भएकोले गर्दाखेरि विशेष गरेर धेरैजनाले धेरै कुराहरू बोल्न चाहेको थियो, तर पनि हाम्रो समयको अभावले कारणले गर्दाखेरि हामीले हाम्रो यस सभालाई, यस र्याली, यस हाम्रो खबरदारी र्यालीलाई अन्तिम रूप दिनका लागि हाम्रा यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री तर्क बहादुर मगरज्यूलाई आएर यस सभालाई अन्त्य गरिदिनुको लागि, समापन गरिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू अनि यहाँ उपस्थित हुनुभएका सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म तर्क बहादुर मगरको तर्फबाट यहाँहरूलाई अभिवादन नमस्कार भन्न चाहन्छु। नमस्कार। आज हामी शान्तिपूर्ण तरिकाबाट अस्वाभाविक पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै हामी विरोध जुलुस लिएर हामी आएका छौँ। आज हामी यस कारणले यहाँ आएका छौँ। देशव्यापी रूपमा यो आफ्नै आफ्नै पार्टीहरूले पनि यो कार्यक्रम गर्दै आइरहेको छ। हामी पनि हाम्रो स्वतन्त्र नागरिक समाज नगर समिति धरानबाट पनि हामी यस विषयमा यस जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकोमा हामी घोर आपत्तिका साथ हाम्रो सरकारलाई हामी सन्देश दिन चाहन्छौँ, यस मूल्य वृद्धिलाई रोक्नको लागि हामी खबरदारी अथवा उहाँहरूलाई हामी हाम्रो तर्फबाट उहाँहरूलाई जति पनि भएको पेट्रोलियम पदार्थमा भएको जुन चुहावटहरू, भ्रष्टाचारहरू यी सबै नियन्त्रण गरेर फेरि यो जुन मूल्य वृद्धिलाई चाहिँ फिर्ता लिनको लागि हामी अनुरोध गर्दछौँ। हामीले आज यस तरिकाको नारा हामी घन्काउँदै आयौँ यहाँसम्म, किनकि हामी बाध्य भएका छौँ। जुन तरिकाले सर्वहारा जनता हामीहरू सबै यसमा पीडित छौँ, किनकि यो मूल्य वृद्धि भनेको आज 3 महिनाभित्रमा 6 चोटिसम्म वृद्धि भएको छ। त्यस कारणले गर्दाखेरि हामी यसमा स्वतः भ्रष्टाचार भन्न चाहन्छौँ, सक्दछौँ, किनकि यदि समयका हिसाबले भन्ने हो भने, स्वाभाविक ढङ्गले भन्ने हो भने 6 महिनाभित्रमा 3 महिनाभित्रमा 6 चोटि 7 चोटि यसरी मूल्य वृद्धि हुन सक्दैन। तर यहाँ हाम्रो देश नेपालमा, हाम्रो राष्ट्रमा चाहिँ भ्रष्टाचारहरूको यी घुसखोरीहरूले गर्दाखेरि, यी भ्रष्टाचारीहरूले गर्दाखेरि, जुन बोनसखोरीहरूले गर्दाखेरि, बोनसका यी खोरीहरूले गर्दाखेरि हामीले यो आज दुःख भोग्नु परेको छ। आज हामीले यो पीडा भोग्नु परेको छ। जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले गर्दाखेरि आजको सवारी साधनमा व्यापक असर परेको छ, सर्वसाधारणमा व्यापक असर परेको छ, हरेक सामानमा व्यापक असर परेको छ। आज यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले गर्दाखेरि हरेक सामान, हाम्रो दैनिक उपभोग्य सामानमा हरेक सामानमा यो मूल्य वृद्धि भइरहेको छ। त्यसकारण हामी सरकारलाई समयमा सचेत गराउन चाहन्छौँ। जुन भ्रष्टाचार भइरहेको छ, अनियमितता भइरहेको छ, बेथिति भइरहेको छ, यी सबैलाई नियन्त्रण गर्नको लागि हाम्रो स्वतन्त्र एक हाम्रो आवाजबाट हामी सन्देश दिन चाहन्छौँ। किनकि हामीले आज जुन नारा हामीले यसरी लगायौँ, यसमा यस्तो सरकारतिर पाराले दुःख पाए साराले, पेट्रोलियम पदार्थको मूल्य वृद्धि मतियार होसियार होसियार, आयल निगमको चुहावट बन्द गर बन्द गर, निकममा सरकार राजीनामा दे भनेर हामी यो नारा लाउँदै हामी आज धरानको यस भानुचोकसम्म आइपुग्यौँ। किनकि यो हामी बाध्य थियौँ। सरकारलाई हाम्रो जनताको तर्फबाट हामीले सन्देश दिनु थियो। त्यस कारणले गर्दा हामीले यो सन्देश दिँदै आज हामी पूर्णतः यहाँ हामी र्यालीमा सहभागी भएर हामीले यस धरानको भानुचोकमा हामीले छोटो कोर सभा गर्ने एउटा समय लियौँ र आज यहाँ उपस्थित हुनुहुने जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँहरू यस सभालाई समयमान बनाउनु भएकोमा यहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र हाम्रो साथमा सुरक्षाकर्मीहरू पनि आउनुभएको छ, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। र जति पनि यहाँ कार्य।